आएको पनि उफ्रिँदैछ। टाटा बाई। त अदृश्य। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। मैले सन्चै हुनुहुन्छ कुन भन्नु न।
सन्चै छु। हाई, अहिलेसम्म चाहिँ बाँचेकै छु।
दबाई गर्नु बाँकी छ होइन, दबाई चाहिँ गर्नु भएको छैन। मैले अस्तिदेखि दबाई गर्नु गर्नु भनेको, तर दबाई गर्नु भएको छैन। म अहिलेसम्म बाँचेको छु भनेर बसिराख्नु भएको छ। पीडित मान्छे के पीडित भनेर त अगाडिको सुरुदेखि भिडियो हेर्नु थाहा छ होइन, के पीडित भनेर त अब भन्दिनँ, भन्नु र कति भन्नु नि, त्यही त।
कतिचोटि भन्नु थाहा होला नि।
सहयोग गरिदिनु होला।
होइन
लु भयो, पर्दैन त भन्नु होइन।
त्यस्तो भन्नु पर्दैन, ठिकै छु।
अब हामी कमाएपछि, अब मैले कमाइन्जेल चाहिँ बाँच्छु नि, अनि त्यसपछि दबाई गर्नु।
हेर्दा नि हेर्दिनँ होला, सहयोग पठाउँछस्।
छ्या, कस्तो त हेर्नु हौ, हेर्दिनँ म, हेर्दिनँ।
फोन त गर्दैन होला, फोन त गर्दैन होला।
बिमार हुँदा लगेको छु कि छुइनँ,
मान्छे अहिले त्यसो भने चाहिँ कति सहयोग गरिदिरहेछ के
हेरौँ न,
भिडियोमा छ होइन।
भाउजू यति तपाईँको
मैले कमाउन विदेश जानु पर्यो, अब
म त यसरी तान्छु।
विदेश पहिले जानु पर्यो, कमाउनु पर्यो, मतलब कमाउनु पनि अब जमाउने खालको, मतलब अलिकति बचाउने खालको, गएर कमाएर खाने खालको होइन कि अलिकति बचाउने खालको कमाएपछि चाहिँ होइन, चिन्ता नगर्नु कान्छी छे सुस्मिता भन्नु कि
ल ल, आफूले नै बाँच्छु म।
फेरि बाँच्नु पर्यो नि त। फेरि आमालाई पनि, आमा मेरो बिहे हुन्छ बस्नु र भन्दा भन्दै जानुभयो, भरे माइली म बस्छु भन्दा भन्दै जानुभयो भने त नि यसो त भएन नि, फेरि बस्ने नि, बस्छु भन्नु, बस्नु भनेपछि बस्नु पर्ने हुन्छ होइन।
भरे होइन, भन्दिनँ भन्दिनँ।
हाँस्नुहुन्थ्यो आमालाई, खै भन्नुहुन्थ्यो, खै त खै।
कतिवटालाई सहयोग गर्छ नि, आपा आमा पनि छन् तेरो बाउ आमा पनि छन्।
अन्त नि
अब के गर्नु, कान्छी छोरी यो गिरीको घरको मात्र होइन, तामाङको घरको नि कान्छी छोरी होइन।
हो नि, हो नि,
गाउँ हाम्रो यहाँनिर हाम्रो यो 10 घरकै कान्छी छोरी भनौँ न, हाम्रो झुप्पोको घर चाहिँ 10 घर मात्रै छ, 10 घरकै अब के भन्नु, रेख रखवाली साथी माइली भाउजू होइन, साथी साथी।
मेरो त झन् एकदम सहयोगी।
अब कति दिन भएको डेली भ्लग गर्छु भन्छु कि डेली भ्लग गर्नु के गर्नु गर्नुहुन्छ नि। आज त अनि माइली भाउजू भेटेँ, अनि माइली भाउजूसँग स्टार्ट गरिदिएको। अहिले चाहिँ म क्लासबाट आइसकिसकेको होइन। आज बेमा पनि जानु छ, भरे 2:30 बजी बोलाएको छ होइन, के कसो हुन्छ त्यो चाहिँ थाहा छैन। बेमा जानु छ, बेमा दामे दादा काममा जानुभएछ, दोधारमा परिरहेको छु एक्लै जाऊँ कि अब के गर्नु। नेहा दिदीलाई भन्छु, नेहा दिदीको अब हस्पिटल पहिले जाने कि बेमा पहिले जानुभयो, एकछिन भरे देखाउने एकदम हिरो नि भएर।
बेमा जाँदा चाहिँ अलिक राम्रै भएर जानु।
त्यहाँनिर बेको आएको पाहुनाहरू त पुक्लुक पुक्लुक क्या, एक दुईजना त ढल्नु न होइन। तिमीहरू कहाँ जान आँटेको रे?
हामी राइडमा जान आँटेको राइड।
के अरे सौरभ फेरि अघि भनेको भन्न भन्न, कहाँ खामको राइड तिमीहरूको?
हाम्रो लक्ष्मीपुर, लक्ष्मीपुर, लक्ष्मीपुरको कहाँ दोकान।
हँ, लच्छीपुरको कहाँ? अब यो भिडियो चाहिँ भाउजूहरू हेर्नु, यिनीहरू कहाँ कुद्न आँट्दैछन्।
त्यही त यिनीहरूलाई पिट्नु पर्ने, ढेकाल्दै हिँड्छ।
भाइलाई
होइन हौ,
राइड अरे साइकलको आम के अरे मलाई त तपाईँहरू
साइकल पनि कस्तो खतरा खतरा छ।
ए बोलेको हेर्नु न, तेरो भाउजू, तेरो आँखा के हो साँच्ची निको भयो?
रातो पाएको
गइस आँखा हस्पिटल? पारा उहाँ चाहिँ हिरोले भात खानु हुँदैछ।
त्यो गर्न।
ऊ भाइ चाहिँ को? उयो के अरे उहाँ पर उयसको मिलन दाईको छोरा।
आयुष, आयुष, आयुष।
ए बाउसँग अनुहार मिल्दैन नि त।
आयुष।
मलाई के अरे अस्ति तपाईँहरू बाइकमा राइड जानु हामी साइकलमा जाने अरे, कहिले जान्छ म लिएर आइज, छिटो कुदेर लिएर आइज भन्दा फेरि मैले यिनीहरूको भिडियो गरिदिएको। राइड अरे यिनीहरूको साइकलिङ। के भ्लग गर्दै जान्छौ कि? भ्लग गर्दै जान्छौ कि नगर्ने?
भनिदिनु भयो भने गर्ने।
क्यामेरा दिन्छु नि। यिनीहरूले मारे यिनीहरूको साइकलिङ अरे क्या, त्यही भएर मैले फेरि भिडियो बनाएको। फेरि चिच्याएर मर्नु आँटो। आँगन क्या मस्त बढाएर रहेछ यस्तो घाममा। नि हिरो साइकल के गरेको यस्तो चाहिँ फेरि साइकलिङ गर्नेको झगडा होइन। तिमीहरू डबल डबल जान आँटेको? को को दुईजना चाहिँ?
आउँछ।
केटाकेटीको बेग्लै सुहाग छ बाफ्रे। वाह, म चाहिँ बढार्ने अब गएको। यिनीहरूको के अरे साइकलिङ हेरिगयो, अब साइकलिङ त के देखाउनु, यिनीहरूको कुदा यस्तो हुन्छ। म चाहिँ रेडी भइसकिसकेँ होइन, रेडी भएर अब नेहातिर म जान आँटेको। एकछिन जाने, दाइको बिहेमा निक्लिने, त्यसपछि डाइरेक्ट हस्पिटल जाने। अब त्यही भएर कुर्ता चोला लगाएर गएको, नत्र म साडी लगाएर जान्थेँ। हाम्रो साइकलिङको राइडरहरू आउनु हुँदैछ। वाह, भेट भयो अहिले पनि। उहाँ देख्न सक्नुहुन्छ राइडरहरूलाई। खै अब आफ्नो परिचय दिया होला। खोइ त यता लु भागो भन्, के भन्नु लु भन्छ, सानैबाट स्टार्ट।
सानो सानो। मेरो नाम चाहिँ सौरभ तामाङ हो।
अनि
मेरो नाम दिप्सन तामाङ हो।
अनि
मेरो नाम आशिष तामाङ हो। मेरो नाम आयुष तामाङ हो।
मेरो नाम आकाश तामाङ हो।
भाइको नाम सुन्यो यता
आकाश खाती। लक्ष्मण तामाङ।
अर्को अर्को दारे
मेरो नाम खाने होला गाइस।
ल आयो। यसको नाम थाहा नै होला, यसको नाम चाहिँ तिखे हो। ओ तिखे ल हो। गएको राइकेमा भेटौँ, चुसुक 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 भेटौँ। अब चल्दैको भन्ने खाएकोमा यस्तो अघिसम्म त बेन्चमा त शीतलै थियो होइन, अहिले फेरि घाम लाग्दै उयो गर्दै गर्दैछ, पानी पर्ला जस्तो हुन खोज्दैछ होइन। केही छैन, हामी कुद्छौँ यता र उता। पुरा के भनेको थिएँ, सुरुमै भनेको थिएँ राम्रो भएर पुग्लुकै ढालिदिन्छु भनेर। कमेन्ट नसाई, किनकि म राम्रो हुन सकिनँ भन्दा म राम्री पनि छुइनँ, मसँग मेकअपको सामान पनि छैन। एउटा मात्र भएको एउटा लिपस्टिक, यो मास्कारा। ल गएको। आएको त भर्खर बेहुला पो भर्खर भित्र ठिक पर्दै रहेछन्। अब यहाँनिर हामी चाहिँ बसिरहेको छौँ पर्खेर। एकछिनमा लुगा लगाइसकेर आउने 10-15 मिनटमा निस्किने अरे, रेडी नै भर्खर भउँदै रे। दाजु फेरि यतिखेर भने बेहुला बेहुली बस्ने,
कतिकै राम्रो देखिन्छ त होइन सुक्खा झर्दाखेरि।
बेहुला बेहुलीको चाहिँ के भन्छ इन्ट्री भइसकिसक्यो। त्यही अब हेर्नु हामी चाहिँ छेउमा आउन सकेन। अब यत्रो धेरै मान्छे हुनुहुन्छ, यत्रो धेरै मान्छेको अगाडिबाट जान आउन सकिनँ होइन।
हामी आमा चाहिँ
हेलो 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 देख्दैनन् हौ, हेरेकै छैनन्। हामी त अदृश्य मान्छे भइसकेको छौँ। बापु हस्पिटल जानु छ, बोलाउनु गराउँछु ल। नमस्ते नमस्ते हजुर, टाटा बाई बाई। बितारमा सानो काम परेर दाइको देखिसकेर आएको हामीले बाटो बन्द। यहाँनिर हामी पुरै बाटो खोजेको खोजेको भए पनि कहाँ पुग्ने थाहा छैन। मुक्ति चोक निस्किनु पर्ने, कुन चाहिँ चोक निस्किने हो। अब पुगिस् मुक्ति चोक भन्दैछ अहिले, अब कुन चोक पुगिन्छ थाहा छैन। त्यहाँबाट जाने
बाटो त सानो एउटा होला
गाडी जान्छ होला, गाडी गइरहेछ, गाडी त गइरहेछ, तर जान्छ अब आकाशको कहाँ
यो कहाँ निस्किन्छ भनौँ म थाहा भन्छ भगवान् त निस्किन्छ भगवान् हेर अहिले
राम हो र, राम राम भगवान् भगवान् चोकै निस्किरहेको फेरि यताबाट गइरहेको गाडीहरू रहेछ।
यताबाट फेरि यो बाटो
हामी त लापत्ता सबै बाटो बनाएको कतातिर बाटो बनाउँदै रहेछ होइन।
ए बन्द
अब हामी बिहारी टोलमा आइपुगिसक्यौँ, कहाँको बिहान टोल आयौँ हामी थाहा नै छैन।
जाने
Love is waste of time भन्दै आएको, वेस्ट अफ टाइम नै भयो हाम्रो।
ए होइन यो कहाँ
हामी निस्किन त निस्क्यौँ, तर कहाँ निस्क्यौँ थाहा छैन। कति राम्रो मन्दिरको टुप्पो चाहिँ देख्यौँ होइन। हजुर टुप्पो अरे काठियावाड टोल।
आउनु रमाइलो त मैले थाहै कहाँ निस्क्यो
हामी त बेपत्ता जे होस् गिर्दाबाट जाने बाटो चाहिँ निस्क्यौँ। ए मुक्ति चोक गाडी देखिरहेछ। सही सलामत हामी रास्तेमा आ चुके हैं हम लोग। झन्डै बिर्ताबाट नै हराएको भगवान्। आयो अङ्कलको छाता त छाता निभाउनु अरे, कसरी
ला बिचरा निभाउनु निभाउनु
उडाउन आँटिसक्यो यार अङ्कलको छाता।
अहिले कहाँ लग्यो भने
वाट मौसम
पानी चाहिँ के खान परेको बिचराहरू जस्तो उयो गर्नलाई
त्यही त।
कति उयो बुढो हुन्छ
ए सघाउन आउनुहुँदो रहेछ, माथि रहेछ क्या नि।
जाउँ ल है रोकियो छ
जाऊँ ल, हामी चाहिँ उता गएको होइन जानु चाहिँ लिहोरी पानी परिदियो। हामी अब घर फर्किँदैछौँ होइन। पानीले हाम्रो सिट भिजाउनलाई मात्रै आएको रहेछ। लाग्यो बोल्नुलाई।
हाम्रो चाहिँ पानी चिल भिजाउनु मात्रै आएको रहेछ होइन। अनि यस्तो कालो बादल भएको छ यता मात्रै, उता फेरि यस्तो भइरह, उता फेरि छैन, उता माथि
पहाड साइड चाहिँ खुलेको छ फेरि होइन,
हामी माथि माथि मात्रै पानी आउनुको लागि कालो बादल भएको छ। उता पहाड साइड फेरि क्या खुल्ला भइदिरहेको क्या। तर यस्तोमा हिँड्नु चाहिँ कस्तो मजा आएको त। देखिनु हुँदो रहेछ नेहा दिदी। देखाइदिन्छु हाम्रो नेहा दिदीलाई। हाम्रो नेहा दिदीलाई के भएको रहेछ, हाम्रो बिहानै गरेको थियो नि त, अनि हामीले रिपोर्ट दिनु गएको क्या अहिले हस्पिटल चाहिँ 2:30 बजी आउनु भनेको थियो होइन। हामी बिहान त्यता गएको थियौँ भने 2:30 बजी आउनु भनेको हामी यता गएको। एकदम सही सलामत हुनुहुन्छ हाम्रो नेहा दिदी जस्तो फिट एन्ड फाइन कोही छैन अब। मलाई मेरो बोली सुनेर बाइकले नै मलाई पछाडिबाट हालेर जान्छ होला प्लाट्टै पारेर।
तर डबल आउनु पऱ्यो नि त, डबल आउनु पऱ्यो नि त।
अँ तर डबल आउनु पऱ्यो। बिहान पनि गयौँ होइन, अहिले पनि आयौँ। के हुन्छ के हुन्छ भन्ने कस्तो धेरै डर लागिरहेको थियो क्या हामीलाई चाहिँ होइन। तर सबै रिपोर्ट राम्रो आयो, केही रहेन रहेछ, सबै थोक खाना हुन्छ। डरले केही खाएको थिइनँ, पानी पनि खाएको थिइनँ यसले। अब हामी गएको एकछिन भन्छौँ कहाँ भनेर। हामी चाहिँ अहिले होइन यहाँनिर आइसकेको छौँ। कहाँ भने चाहिँ हेलो बर्गरमा। किन आएको भन्दाखेरि चाहिँ हेलो बर्गरको यहाँनिर यो खानु आएको क्या। के खानुहुन्छ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तर हामी चाहिँ एउटा मात्र खान्छौँ। के खान्छौँ? कहाँ बुवा हामी खाने यहाँ छ, यो खान्छौँ, यो खान्छौँ। यता चाहिँ के हो
ओइ
हाम्रो कस्तो कस्तो अँध्यारो छ कि मैले फ्ल्यास गरेर खिचेको। म तपाईँलाई वरिपरिको देखाउँछु ल।
आमा सिटर मात्रै राम्रो आउँछ अनि
कस्तो अँध्यारो आएको तर
यताबाट राम्रो आएको छ।
हामीले अँध्यारो आएको छ भनेकोले गर्दा लाइट खोलिदिनु भयो, धन्यवाद।
यसो त्यो बन्द कस्तो राम्रो आउँछ।
I am in a relation. मलाई पढ्नु आएन यार। I am in a relationship with food, sorry.
ओप्पी हो कि दुईवटा भयो भने के अरे लाग्छ।
यहाँ यो आएको चाहिँ हाम्रो नेहा दिदीको तुफान उडाइ देख्न सक्नुहुन्छ, यस्तो धेरै तुफान उडाइराख्नु भएको दिदीले। ल नेहा दिदी भनेको मैले देखिरहेको रहेछु। ओ फेरि हेर्न सक्नुहुन्छ हाम्रो नेहा दिदीको तुफान उडाइ, किनकि पानी छिटाउँदैछ तर खाइम, त्यही भएर हावाले उडाउँदैन। अन्त यो हेर ड्याम चाहिँ कत्रो ठुलो ल्याइदिएको त सोचेको थिएन। कसैले नेहा दिदीले कुदाइदिएको परबाट भिडियो गर्दैन हुन्थ्यो नि। मुस्कान हेर्न सक्नुहुन्छ हाम्रो नेहा दिदीको ऐनामा। सक्नुहुन्छ उता कालो बादलले छाइसकेको छ हाम्रो पहाडतिर भने यता उज्यालो छ। अनि हामीतिर पानी थप थप टुप्लुक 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 चुँदैछ। हामी आइपुगेको छौँ चोक। चोकमा हामीलाई भिजाउँदैछ अलिअलि छिटाले, तर हामी घर जान्छ होला, सायद भिजाउँदैन होला। होप घर पुग्यौँ सही सलामत साइलेर भिजिकन। हाम्रोतिर पो मस्त पानी पर्दैछ जस्तो छ त यार। हामीलाई यता पानी पर्छ भने घर डाइरेक्ट जाने भनेको यता चाहिँ पानी पर्छ जस्तो। बिहिबारेको हजारो, पानीले पुगेर हजारो। फेरि पनि आउन सफल भए किनकि हाम्रो नानी भन्दै तेरो मुखबाट
मेरो खुसी देखेर आकाशमा नि रस आयो।
यस्तो बोलेको सुनेको छैन, मजाले साह्रो बोल्छ। यस्तो खुसी देखेर देख्न सक्नुहुन्छ I visit खुसी, यति खुसी, खुसीको आँसु हो। ज्वरो फुट्या, ज्वरो ज्वरो। ओहो आमै पानी पर्यो।
त्यसको आइगयो
हाम्रो मकै के भयो साँच्ची छ कि छैन? उठाएको छैन होला सुका कि
खै के गरेर नि म त घरमै
बिजोक। ल है कुदेको म पनि यहाँदेखि चाहिँ म सर्टकट हानिदिन्छु। एक मिनटै घर पुग्छु खाएको थिएँ, झन् कुद्यो भने त एक मिनट पनि लागेको छैन। ल गएको कुदेर आएको पनि उफ्रिँदैछ। उफ्रे उफ्रे उफ्रे, अब अर्को आयो अरे। उफ्रे उफ्रे सबैले उफ्रे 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 पानी पर्दैछ, देख्न सक्नुहुन्छ, देख्न त सक्नु हुँदैन, म देख्न त सक्नु हुँदैन, कसरी देख्नुहुन्छ त अब लुगा भित्र पानी मस्त पर्यो। अब हामीलाई यस्तो राम्रो, हिजो यस्तो धेरै गर्मी थियो, यस्तो धेरै गर्मी थियो, आज बल्लले सास आयो होइन। तर बिहानदेखि आज राम्रै छ दिन, बिचमा गडबड हुँदै थियो, घाम लाग्दै हावा त चलिरहेको थियो, घाम चाहिँ लागिरहेको थियो दिउँसो चाहिँ होइन। तर अहिले ओपी बाह्रमा शीतल लभली भयो होइन। फुत्तै क्या। अब यति नै भन्दै आजको कुदाइ चाहिँ यति नै रह्यो। अब म घरमा सुत्दिन्छु, मलाई घर आएपछि निन्द्रा लाग्छ क्या, त्यसै कारणले म यो भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। हस् त, टाटा, बाई बाई।